हेलो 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 सेवारो अनि नमस्ते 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 नमस्कार लासो फ्यापुला झोरले नमस्ते नमस्कार नमस्कार भन्न चाहन्छु। र आउन साथीहरू, आज फेरि पनि म उपस्थित भइसकेको छु हजुरको माझमा। र आजको बसाइमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome गर्न चाहन्छु। र आउनु साथीहरू, आजको यस हाम्रो बसाइमा आज फेरि पनि मैले छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र तपाईँहरूको साथमा छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियो, आजको रिभ्यू भिडियो चाहिँ हाम्रो भुन्टी सिरियलको भाग 321 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा म सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू बनाउँदैछु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई लाइक सेयर सब्सक्राइब र माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome, स्वागत छ। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त। र अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूले सुनेर साथ दिनुहोला है त। र आजको रिभ्यू भिडियोमा चाहिँ हाम्रो भुपाल र भुन्टिको बिहे भएको भिडियो देखिन्छ रिभ्यू हाम्रो भिडियोमा र हाम्रो ओरिजिनल रिभ्यू भिडियोमा है त, ओरिजिनल सिरियलको भिडियोमा। र भुपाल र भुन्टीको धमाधम ठुलो माला साला लगाएर गलामा माला लगाइवारी बिहे गरिसकेको देखिन्छ। र बिहे गरिसकेपछि कन्यादान पनि दिइसकेपछि भुन्टीका बुवा र आमाले भनेका थिए, अब हाम्री छोरी दिइहाल्यौँ, पाले पाप मारे के अरे मारे पाले पुण्य मारे पाप भन्दै आफ्नो छोरीको हातलाई आफ्नो ज्वाइँ भुपालको हातमा थमाइदिएका देखिन्छ। र त्यतिखेरै भुन्टीको दिदीले आफ्नो बुवा आमासँग कुरा गरिरहेको देखिन्छ। कति सुहाएको जोडी भन्दै आफ्नो बुवा आमालाई भनिरहेका छन् हाम्रो भुन्टीका दिदीले। र भुन्टीका दिदी र हाम्रो भुन्टीका बुवा र भुन्टीका आमा सबैजना खुसी नै देखिन्छ। र साथमा अर्को टोकले र पूर्णिमा पनि भुन्टीको बिहे असल केटोसँग बिहे हुँदा एकदमै खुसी देखिन्छ, किनकि हाम्रो भुन्टीको नयाँ कोही बुढा भुपाल गाउँको एउटा टिचर भएको हुनाले एकदम असल शिक्षक मान्छे भन्ने देखिन्छ। त्यसैले यस हाम्रो असल शिक्षक टिचरको साथमा बिहे भइसकेपछि अत्यन्तै खुसी देखिन्छ सबैजना। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा तपाईँहरूले हेर्दै गर्नुहोला, बाँकी म रिभ्यू भिडियो सुनाउँदै गर्छु। र भुपालको र भुन्टीको बिहे भइसकेको यस हाम्रो रिभ्यू भिडियोमा या सपना हो या विपना हो, यस हाम्रो 321 को रिभ्यू भिडियो 321 को भुन्टी सिरियलको भिडियोमा भुपाल र भुन्टीको बिहे माला लगाइवरी पुरा कन्यादान गरिएको देखिन्छ। र यस हाम्रो उता भने हाम्रो भुन्टीका आमा र भुन्टीका बुवा भुन्टीका दिदीलाई बालकुमारी र भीमले जङ्गलमा लगेर बाँधेर एकदमै तनाव टेन्सन कुटपिट गरिराखेको देखिन्छ। र यतिका दिन भइसक्यो, जति भने जति गरे जति कुटे पनि हाम्री छोरीले न्याय पाउनै पर्छ, हामी यसरी त्यत्तिकै छोड्नेवाला छैनौँ भन्दै एकदम रिसाउँदै उफ्रिँदै कराउँदै गरेको देखिन्छ। र यसरी उफ्रिँदै गरिसकेपछि यस हाम्रो जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome अनि स्वागत गर्न चाहन्छु। र बालकुमारी र भुन्टीले अन्त्यमा भने भीमले आफ्नो आमालाई, आमा हामी यो गल्ती काम गर्दैछौँ, किनकि यत्रो दिन भइसक्यो हामीले केही खानु पाएको छैन, हामीले जति यो तनाव दुःख कुटपिट गरे तापनि यिनीहरूले आफ्नो बोली फेर्ने छैनन्, किनकि आफ्नो छोरीले पाउने न्याय जसरी पनि पाउनुपर्छ भन्दै आफ्नो बुवा आमा कराइराखेका छन् भन्दै भीमले आफ्नो आमालाई सम्झाइराखेको देखिन्छ। अनि त्यस पछाडि फाइनल्ली हाम्रो भीमले आफ्नो आमाले भनेका छिन्, अब हामी यसरी यो जङ्गलमा बसेर हुँदैन, किनकि अब गाउँले मान्छेले दाउरा घाँस दाउरा गर्न आउँदा देख्यो भने हामीलाई झन् ठुलो समस्या हुन्छ र पुलिसहरू बोलाएर हामीलाई झन् समस्या गराउँछ। अब जाउँ मम्मी, हामी काठमाडौँतिर जाउँ, यिनीहरूलाई यहीँ छोडेर भन्दै भीमले आफ्नो आमालाई सम्झाइरहेको देखिन्छ। किनकि यत्रिका दिनसम्म सम्झा कुटपिट गर्यो आफ्नो बुवा समानको बुढा आमा समानको बुढीलाई, तर पनि कुनै पनि उनीहरूले निर्णय र आफ्नो बोली नफेरेपछि अब दुईजना बालकुमारी र भीमले आफै हार्नुपर्ने परे देखिन्छ। किनकि अब जसरी भए पनि भुन्टीले पाउने अधिकार पाउनै पर्छ, हामी कुनै पनि हालतमा मुद्दा फिर्ता गर्दैनौँ भनेपछि अब बालकुमारी र भीम त्यहाँबाट आफ्नो घरतिर लखर लखर फर्किनु पर्ने हुन्छ। र त्यसैले यतातिर भीम र आफ्नो भीमका आमा बालकुमारी एकदम तनाव, केही खानु नपाएर जङ्गलमा सम्धिनीहरूलाई तनाव दिइरहेको देखिन्छ। र अर्कोतर्फ उता हाम्रो भुवनले आफ्नो भाइ भूपेन्द्रलाई सम्झाइराखेको देखिन्छ। किनकि भुवनले भन्छन् अब भुन्टीले जसरी भए पनि आफ्नो भाग लिएरै जान्छ, अब तिम्रो श्रीमती भुन्टीलाई जति पाउने हक अधिकार छ तिमीले दिनु नै पर्छ, किनकि अहिले भुन्टी एकदम पढे लेखेकी जस्तै एकदम हिम्मतवाली भएर बोलेको हुन्छ, कुनै पनि काममा पछाडि हट्दैन भन्दै भुवनले आफ्नो भूपेन्द्र भाइलाई सम्झाइराखेको देखिन्छ। किनकि भुवनले आफ्नो भुन्टी बुहारीलाई यस हाले भूपेन्द्रमाथि हालेको मुद्दा फिर्ता गर्नु लाउँदा कुनै पनि हालतमा फिर्ता गर्दिन भनेर आफ्नो दाईलाई भनिसकेपछि अब हाम्रो भूपेन्द्रको दाई भुवनले आफ्नो मन मारिसकेको छ। किनकि पहिला यस्तो गाउँकी सोझी भुन्टी अहिले यस्तो हिम्मतवाली र पढी लेखेकी कानुन सबै जानेकी जस्ती बोलेपछि भुवन आफै डराइराखेको छन्। र त्यस पछाडि भुवनले भने आफ्नो बुढा आफ्नो भाइ र आफ्नो भुवनका बुहारी हुनेवाला बुहारी जेरीलाई, अब जेरीलाई पनि भुवनले थर्काइराखेको देखिन्छ। किनकि यदि तिम्रो पनि इज्जत छ भने तिमी पनि आफ्नो घरमा फर्केर जाऊ बुवा आमासँग। अब भुन्टी र भूपेन्द्रको डिभोर्सपछि जे गर्नु छ गर, पछि बिहे गर्छौ या जे गर्छौ गर भन्दै भुवनले आफ्नो भाइ भूपेन्द्रलाई र आफ्नो हुनेवाला बुहारी जेरीलाई सम्झाइराखेको देखिन्छ। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोमा सबैजनालाई मोस्टली welcome अनि वार्मली welcome छ। यस हाम्रो रिभ्यू भिडियो सुन्दै गर्नुहोला है त। र अर्कोतर्फ हाम्रो जेरीले अब आफ्नो भूपेन्द्र बुढालाई सम्हालिँदै बसेको देखिन्छ र भूपेन्द्र एकदम टेन्सन चिन्ता भइसकेपछि भूपेन्द्रले भने अब म भुन्टीलाई कुनै पनि हालतमा केही सम्पत्ति दिन्न भन्दै कफ्री कराइरहेको देखिन्छ। र त्यतिखेर अब जसरी भए पनि भुन्टीले मुद्दा हालिसकेपछि अब भुन्टीले आधी पाउने छ भन्दै आफ्नो दाइ भुवनले पनि भनिसकेपछि भूपेन्द्र अरू चिन्तामा परेर पुरा लडाइँ बढी गरिराखेको देखिन्छ। र त्यतिखेर हाम्रो भुन्टीले भन्छन्, जेरीले भन्छन्, म छु भूपेन्द्र तिम्रो लागि, यदि भुन्टीले आधी सम्पत्ति लगे तापनि म तिमीलाई यस हाम्रो सहरको टप बिजनेसम्यान बनाउँछु, मेरो जिम्मेवारी हो भन्दै जेरीले आफ्नो हुनेवाला पोइबुढा भूपेन्द्रलाई सम्झाइराखेको देखिन्छ। र यसरी नै अब जेरीले आफ्नो भूपेन्द्रसँग जसरी भए पनि बिहे गर्ने योजना गरेकी छिन् भने उता हाम्रो भुन्टीले चाहिँ आफ्नो पोइबुढा भूपेन्द्रसँग जसरी भए पनि आधी सम्पत्ति लिएर डिभोर्स गर्ने निर्णयमा गरेका छन्। त्यसैले भूपेन्द्र एकदम तनाव र चिन्तामा छन् र आफ्नो भाउजू बालकुमारी, आमा बालकुमारी र भीम उता गाउँमा भुन्टीका आमा बुवालाई एकदम तनाव दिइराखेको देखिन्छ। र तनाव दिँदा दिँदै पनि कुनै पनि हालतमा आफ्नो छोरीले पाउने हक पाउनै पर्छ भन्दै भुन्टीका आमा बुवाले बोली र आफ्नो कुनै पनि कुराहरू नफेरेपछि अब बालकुमारी र भुवन बालकुमारी र भीम आफ्नो घरतिर काठमाडौँतिर जाउँ भन्दै सल्लाह गरिरहेको देखिन्छ। र अब के हुन्छ हेर्दै जानुहोला। अब भुन्टी र भोलाको बिहे कस्तो होला र हाम्रो जेरी र भूपेन्द्रको बिहे पनि कस्तो होला, अब हाम्रो श्रेया र भुवनको सम्बन्ध कस्तो होला, तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। तपाईहरुले जे जति हाम्रो रिभ्यू भिडियोमा माया गरिदिनु भएको छ तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि सेवा र नमस्ते गर्न चाहन्छु। र उता हाम्रो टोकले र हाम्रो पूर्णिमा पनि एकदम खुसी नै खुसी उज्यालो मुहारमा देखिन्छ, किनकि भुन्टीले असल कोही बुढा केटा पायो भनेर दुईजना नै एकदम खुसी नै खुसी देखिन्छ। किनकि भोलाले भनिन् अब यस हाम्रो भुन्टीलाई म पढाएर भए पनि एकदम राम्रो असल मान्छे बनाउँछु, राम्रो टिचर बनाउँछु भन्दै भोलाले भनिसकेपछि झन् टोकले र पूर्णिमाको त खुसीको सीमा नै रहेन। यसरी नै अब भोलाले आफ्नो भुन्टीलाई के गर्नेछन् हेर्दै गर्नुहोस्। अब माया गर्नेछन् या पढाउनेछन् या के गर्नेछन् हेर्दै जानुहोला। यस हाम्रो रिभ्यू भिडियो म हरेक दिन रिभ्यू भिडियो लिएर आउने नै छु र बेला बेला ग्याप पनि हुन्छ। तपाईहरु सम्पूर्णले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गर्नुहोला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। बाँकी अब आउँदो रिभ्यू भिडियोहरूमा पनि म लिएर आउने नै छु र तपाईहरु सम्पूर्ण मित्रहरूलाई यस हाम्रो रिभ्यू भिडियोमा जोडिएर साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। र यस हाम्रो आजको फाइनल्ली अन्तिम चरणको रिभ्यू भिडियोमा चाहिँ तपाईहरु सम्पूर्णलाई माया नै माया छ र हृदयभरिको माया अनि न्यानो सम्झना भन्दै यो पारामा तपाईहरुले यस हाम्रो युट्युबलाई साथ सेयर लाइक सेयर सब्सक्राइब गरिदिनु होला र हरेक हाम्रो पुरानो भ्युअर्स र नयाँ भ्युअर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र once again thank you so much भन्दै आजको यस हाम्रो सर्ट एन्ड स्विट अनि छोटो मिठो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.